आज हामी यता पहाडको रानी घुम ठाउँ भन्ने ठाउँ, के ठाउँ, पाल्पा घुम्न आएको। यहाँ एकछिनलाई हामीले माउन्टेन भ्यू गर्दैछौँ। कस्तो राम्रो देख्छ अहिले। तुवालो तुवालो लाइन लाग्ने बेला भइसक्यो रहेछ। कस्तो राम्रो देख्छ हिमाल। शीतल छ, शीतल। My God, आऊ म त बाहिर आऊ न, चिसो छ।
चिसो छ है बाहिर। बाबा कुमारी, ऊ कुमारीको फोटो।
उमा उत्रिनौ, आऊ आऊ। कस्तो राम्रो हिमाल देखेको छ। तर अझै धुलो भयो कि हामी आउनु। नास्ता खाइरहेको छौँ। अब यहाँबाट हामी सिधै भैरवस्थान। ल
खुट्टा तल गर क्रिप।
आज हामी कहाँ कहाँ घुम्न हिँडेको, यहाँ आएर एकछिन स्टप भइरहेछ। प्रित चकचक गर्न नपाएर, जेरानलाई गर्मी भएर, कृतिमालाई उत्पट्याङ गर्न नपाएर, मम्मी गार्ड ज्योति खुलाउँदै मैले ब्लगिङ गर्दै।
जाडो,
ल उनको कफी आउँदैछ, ज्योति कफी आउँदैछ। यतापट्टि चाहिँ हिमालको भ्यू चाहिँ दामी आएछ। ल कस्तो राम्रो भ्यू आएछ ल हिमालको। घाम त चर्को छ यार, तर हावा पनि चिसो चिसो होइन, घाम पनि चर्को चर्को।
आमा छोरा गोरा र हालत खराब छ यार।
गाडी चाहिँ हाई स्पिडमा हिँड्ने कि यहाँ, एकदम स्पिडमा खालि देखेर हो क्या। हेर त फ्लावर कति राम्रो राम्रो फ्लावर छ, ल हेर त्यहाँ। आहा, फ्लावरको पछाडि के छ? माउन्टेन छ। हिमाल कति राम्रो छ हिमाल। आहा, हिमाल राम्रो छ। ल यहाँबाट हेर त, आहा कृत माउन्टेन हेर त्यहाँ, त्यहाँ माउन्टेन हेर त, आहा त्यहाँ हेर त माउन्टेन, ऊ माउन्टेन, आहा हा माउन्टेन कति राम्रो देखेछ। आहा तल गाउँ हेर, तल गाउँ, आहा हा कति राम्रो देखेछ। आहा उहाँ मामाहरू के गर्नुभएको छ हेर त, हेर त त्यहाँ मामाहरू के गर्नुभएको छ। अहिले हेर न कति हावा आएछ, सर्र हावा आएछ नि होइन, कति मजाले हावा आइरहेछ। Sir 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 हावा आएछ, पात हल्दैछ। कृतले नि इन्जोय गरिरहेछ अहिले त। हावा चल्यो हावा चल्यो पात हल्यो माया वर वर। गाडी छुने काम नगर है छोरी, प्लिज कम आउटसाइड। ल अब जाने बेला भयो। ल जेरन जाऊँ, अब फार्म हाउस जाने हो नि। अब त सिधै त्यहाँ हेर न, बदमास चकचके। ज्याना let's go. आइपुग्न थाल्यो सृजना फार्म, फाइनली आइपुग्यो है। अब एकछिनमा आइपुगिन्छ। Everyone excited, everyone tortured by this road.
कच्चो कच्चो रहेछ बाटो।
ल हेर त कहाँ आयो तिमी? फार्म हाउसमा। ल फाइनली कृत शीतल भयो, शीतल भयो, शीतल भयो। आहा ओइ चप्पल लगाऊ। ल सिर्जना फार्ममा आइयो फाइनल्ली।
सो फाइनली हामीहरू चाहिँ अहिले आफ्नो लोकेसनमा पुगिसकेको छौँ। अनि यहाँ चाहिँ कति शान्ति, अनि यहाँ तपाईँले भ्यू चाहिँ देख्न सक्नुहुन्छ कति राम्रो आएको यहाँ चाहिँ भ्यू। अनि अझ जेरान आमा र म चाहिँ मात्र तल रुमतिर गएको, बाबा गाडी लक गरेर आउनुहुन्छ। अनि यहाँबाट चाहिँ हिमाल नदेखिँदो रहेछ, त्यो केही भएन, राम्रो भ्यू आएको छ यहाँबाट पनि। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। Oh my gosh. यहाँ यस्तो चर्को घाम लागे पनि चिसो त चिसै छ यहाँ। यहाँ झन् राति त एकदम चिसो हुन्छ यहाँ। यहाँ चाहिँ मेरो सुशीला कार्कीज्यू, मेरो आमा सुशीला कार्की।
उहाँको नाम सुशीला कार्की हो।
म सुशीला कार्की भए यति दुःख पाएर यहाँ आउँथेँ, मलाई सिधै आउँथ्यो नि।
सुशीला कार्की हो, सुशीला कार्की।
ल ल
फेरि सुन्नुहोस्, मास्टर मिस है त।
बेबी आऊ, एकै ठाउँ राख्दिनँ अहिले, पछि गरौँ।
आमा, यो हामीहरूको रुम।
जुन भए पनि हुन्छ। यो त्यो र योमा चाहिँ जुन भयो।
So let's see which one we want. हामीले यसमा जा, म चाहिँ यसमा जान्छु। Not bad, राम्रै छ। सो यो चाहिँ हामीहरूको पुरै होटेल, मतलब होटेलको रुम। यो चाहिँ बाथरुम। एसी लाइट बल्छ, ए बल्दो रहेछ। My gosh. यो चाहिँ बेसिङ रहेछ, मिरर, यहाँ ब्रस गर्नको लागि सामानहरू, टोयलेट, अनि यहाँ नुहाउनुको लागि यहाँ टावल राख्नको लागि, अनि ब्ल्याङ्केट पनि रहेछ, एसी, लाइट्स, फ्यान, एसीको रिमोट, कफी खानको लागि कफीको सामानहरू। सो फाइनली बाबा पनि आउनु भइसकेको छ। बाबा र भाइ गाडी लक गरेर आउँछु भनेर थियो, गाडी लक गरेर आउनु भइसकेको छ। सो यहाँ चाहिँ सुशीला कार्की। अनि फाइनली अब कहाँ जाने? हामी चाहिँ दुईवटा रुम बुक गरेको थियौँ किनकि हामी धेरैजना छौँ। हामीहरूको ये this one, this one, this one, this one, room number 4,
खाली भएछ आज त, आनन्दै भयो त।
room number 4, room number 4 हामीहरूको।
रुम नम्बर 3 and 4 होला नि।
रुम नम्बर 3 and 4 हो।
कहाँ को कहाँ बस्नु ल? सेम होला नि कोठा?
4 4 4।
कोठा सेम छ?
सेम छ, सेम छ, सेम छ, तर यसमा सनलाइट अलिक बढी आउँदो रहेछ।
सेम हुन्छ।
अर्को पनि सेमै छ।
यसमा यतापट्टि झ्याल रहेछ, यसको छैन।
आज चाहिँ मेरो काकी
कुनै यतापट्टि यसको झ्याल छ, यसको छैन कि हेर, यसको छैन कि।
जियाना भर्खर सुतेर उठेको।
को तिमीलाई अहिले एरी चाहिन्छ भने त्यो लिग, त्यो लिग्छौ?
आज हामीहरूको सब लगेजहरू,
ल
यता ल्याउन हाम्रो सक्नु।
ल,
हामीहरू रुम नम्बर 4।
कुन हो तिम्रो सामान?
कृष्ण आएर मजाले सोफामा बस्नु।
कुन हो तिम्रो सामान निकाल। फाइनल्ली कटेजबाट आफ्टरनुनको भ्यू यस्तो देखिँदैछ अगाडि पुरै गाउँको घरहरू। अहिले त अब यहाँ ड्रेस चेन्ज गरेर पनि आइसक्यो, रिसोर्ट आएको अरे।
भमिट गरेर गएको थियो त अनि।
कोहीको त ड्रेस चेन्ज गरेर निक्लिसक्यो। ल म एकछिन माथि रिसेप्सन गरेर जाने। को बेबी हो यो? नर्थ अमेरिकामा यो छ कि छैन? छ कि छैन?
छैन। ए छ।
हो, मैले तिमीलाई देखाएको छैन कि? I'm not showing you. ल हेर यहाँ, यहाँ यो सुन्तला देख्यौ?
हुन्छ।
हो,
ए
सानो सानो छ नि,
यसमा देखेँ।
देख्यो होइन? स्क्रिट यहाँ स्विङमा बस नि तिमी। What is this? Snacks.
Yes.
छोइला साँधेको क्रित लोटिन्छ है क्रित, लोटिन्छ लोटिन्छ।
Oh my God. एउटा स्पुन खान्छ निकाल्नु हस्।
भैरवस्थान नजिकैको डाँडामा यो सिर्जना फार्म रिसोर्टमा गाउँहरू चिसो भयो होइन? साँझ पर्दा चिसो हुँदो रहेछ। पुरानो घर रहेछ यहाँ। यहाँ इन्जोय भइरहेछ खाना, साँझको स्न्याक्स बन फायरको साथमा।
कृतिमा जाडो भएछ कि नै? जाडो भएछ, चिसो हुँदो रहेछ। ल, मम्मी बहिनी आउनुभयो। कृति त्यहाँ स्विङ खेलिरहेछ। जेरान त भेज होइन?
कृतिमा त्यसरी नगर न, भाइ बहिनीले सिक्छ।
ज्याना।
हजुर भन्नु।
कृतिमा।
अनि के छ एक्स्ट्रा? भट्ट।
जाडो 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 भयो, जाडो भयो।
चटनी।
Mama, Mama, Mama.
हजुर।
The baby
कृत नो हेर नि यहाँ।
Mama, बनाउँछु। ममा, ममा, म पानीमा चिसो पानीमा तातो पानी।
वाटर Versus alcohol.
ममा,
बस बाबु यहाँ।
वाटर।
ममा, म तातो पानी, तातो पानी।
त्यो उसमा के त्यो होटेलमा गएको थियौँ नि, हो त्यस्तै मान्छे मान्छे जाँदा होलिडे।
तेरिको यस्तो।
हुडी नै लिएर आउनु पर्ने रहेछ।
कृत, कृत, कम साइड। यसलाई चकचकेलाई फेरि चकचक गर्न नपाएर हैरान छ। पाँच च्यातेको च्याते होइन। हेलो बाबा भन, हेलो हेलो बाबा भन। बाबा, अरू के भन्ने? I love you very much. उम्मा गर बाबालाई छिटो, माया छिटो, माया गर बाबालाई छिटो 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 के उम्मा। हेलो।
उदा उदा उत उत उत।
Don't make noise. त्यो हेर्न हालत, खाना नपचेर यस्तो छ हालत। खाना धेरै खाएर कि मोमै खाएर ल जेरान। ए अर्काको रुममा डिस्टर्ब हुन्छ होइन, कोही बेला जाडो भएर यस्तो छ हालत।
ल फर्किनु दुईजना यता। फर्केको।
जेरान त पुरा एक्साइटेड छ, जियाना पनि एक्साइटेड हो।
यस कि होइन?
एभ्री वान। अँ ल ल, हामी जाने अब। उमा कहाँ गयो फेरि? पाइएन। ए पुन्टुहरू कहाँ हो? कहाँ पुन्टु छोली आऊ, फार्म जाने हो? Okay okay. बिहान हामी टक्क लाएर ऊ परको फार्ममा हेर्न जाने केटाकेटी लिएर। कस्तो राम्रो देखेछ डाँडाहरू। बिहान भयो भने तर शीतल होइन यहाँ, चिसो शीतल के चिज चिसै। कसैले उलन टी सर्ट लगाएर हिँडिरहेछ। ले यो र समात, यो समात म। ल जाम जाम जाम। Let's go, let's go, excited भएर ल। Let's go, let's go, let's go, ल जाम जाम।
हजुर, अमिलो पाकेकै ए होला।
ज्याना, let's go. जेरान।
यो हाम्रो store sir.
Let's go, let's go.
यहाँ कपडाहरू राखिन्छ, यस्तो बेडसिटहरू
ए ल नि, एउटालाई फेरि फार्म बोय बन्न मन छ, फार्म।
अझै हामी फार्म जाँदै।
पछाडि देख्छ हामीले है, म बोक्छु।
यस्तो बाटोमा हिँड्नु परिरहेको छ यहाँ।
यहाँ पनि बन्द रहेछ।
फ्रिज खै
यो पनि बन्दै हो।
यो
खै अगाडि अगाडि गएको थियो क्रिस खै
किचन
बाबु खै त दाइ,
भित्र
ए
म त्यस्तो डराएको क्या।
फुड्स राइट एबन्डेन्ट प्लेस हो क्या?
सेम हाम्रो पालो घर जस्तै।
पुरा जस्तो गाउँको घर हुन्छ नि, सेम त्यही हो।
एबन्डेन्ट एबन्डेन्ट।
गर्मीको सिजनमा आएर बस्नु मन लाग्छ, त्यो आएर बस्यो भने चाहिँ।
मेरो छोरो कति खुसी भएको, एक्साइटेड।
अयो
ए जानु देऊ रहेछ नि।
जान
जस्तो अब हजुर आउनु यस्तो होलामा नबसेर एकान्तमा बसौँ
यहाँ त चिसो रहेछ, बाहिर त जाडो छ, यहाँ त चिसो रहेछ।
गरौँ भनेर।
अच्छा हामीहरूको ब्युटी मम्सहरू।
बाबु
उसले फेरि जेरालले
कृत आऊ।
माथि माथि हेर्ने
नै पछि
भयो बच्चाहरूसँग। कृतलाई चाहिँ माथि जान मन लाग्यो, कति एक्साइटेड हो यो।
कि त बोकिहाल्छन् कहाँमा
बाबा क्यामेरा छोप्नु न।
ल ल, कसैले बोक्ने तयारी भइरहेछ छोरीलाई, प्रिन्सेसलाई।
के हुन्न। ल छोरी ओइ हाइकिङ गर्ने हिँडेछन्
प्रिन्सेस
मेरो खुट्टा लुलो भएर, खुट्टा लुलो भएर टेक्नै मिलेन राम्रो।
छोराहरू।
ऊ खै त मैले लगाइदिएको थिएँ बिहान राति।
निकाल्दै थिएँ मैले। ल ल, जाम जाम।
टाइट भएन तर यो पक्का छ नि, पक्का छ नि।
त्यो एक्साइटमेन्ट छ जेरा नि, यहाँ त स्लोली हिँड्नुपर्छ।
क्रिकेट देखेँ मैले।
हँ,
अघि मैले क्रिकेट देखेँ।
क्रिकेट देखेको थियौ? ल ल ल, हो ल। जेरान इन्जोइङ? क्रिकेट पनि फुल इन्जोय गरेर लाग्छ यसलाई। फेरि यस्तो यस्तो ठाउँ मनपर्छ।
त्यो त्यता घरको चाबी कि त्यो मिटर बक्स छ नि, त्यसमाथि राखेको थिएँ मैले। त्यो मिटर बक्समा त यो चाहिँ बाटो छ नि, हामी आफै नै लगाउने हो।
स्लोली स्लोली। हजुर,
फल्दो रहेछ नि दाइ यो
अँ फल्छ।
एभोकाडोको बुट, गोजी एभोकाडोको बुट
अँ के देखेछिन्। ल जाम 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 सुरु।
जान। फलेको छ नि,
फलेछ
अँ
कति फले खाने भएन दाइ,
खै बाबु, खै लौरो दियो एकछिन।
ए ऊ त्यो माथि खाने भएछ।
एउटा चाख्नु पर्छ।
दिदीको इच्छा पुरा हुने भयो ल।
ल ल,
अहिलेसम्म एभोकाडो खाएको छैन, इच्छा पुरा भयो ल।
ल,
अस्ति भाटभटेनीमा हेरेको राम्रै थिएन।
म त्यहाँ हान्दिनँ त म यता सक्छु।
वा
त्यही भएर स्टिक लिएर हिँडेको।
त्यस भागवत भागा पनि म त भागवत त सक्छु, भागवत अलिकति सक्छु, त्यहाँ
ए
हेर टिकको हाउस यहाँ दुईटा हो।
Wait please, wait wait.
खै हामी अब बङ्गुर पनि पाल्यौँ चाहिँ यहाँ थियो।
अँ अँ अहिले कता फार्मतिर सारिदिनु भयो क्या?
हजुर, अहिले चाहिँ हामीले बङ्गुर नपालेको, बङ्गुर छैन।
ए ल जाम जाम जाम।
ग्रेट भाइ।
कृत भिरालो लोड्छ भिरालो। ओह ओह नानी हेर त कृतलाई, हेर त कृतलाई। यहाँ त हिँड्न सक्दैन नानीले।
अब स्कुलमा टिचरलाई गएर जेरानले भन्न मिल्छ होला,
खुर्सानी अनि कुरिलो पनि अहिले ट्राई मात्र गरिरहेको छौँ।
हजुर,
त्यस्तो हेऱ्यो भने।
कुरिलो लगाएर कस्तो आउँछ बुझ्यो नि त। अब राम्रै भए पनि फेरि यसलाई
एक्साइटमेन्ट लेभल हाई छ केटाको। के हो यस्तो प्लान्टहरू, के हो यो?
तपाईँहरू एउटै परिवार हो?
खुर्सानीहरू रहेछ,
भएको चिज नि लाने।
अर्ग्यानिक चिल्ली।
यो जुन सेमी छ, यो तपाईँको जर्मनदेखि ल्याएको बिउ हो।
हजुर ए हो र,
बिउ
जर्मनी,
यो हजुर
यहाँ तल तल छिप्पे रहेछ दाइ।
जर्मनीबाट ल्याएको हो अरे।
टिप्दा पनि हुन्छ त्यो पनि मैले खुवाइदिनु।
ए हो र, ए मेरो भिडियो खिचिदिनु त।
यो चाहिँ तेलमा हालेपछि हरियो हुन्छ।
जर्मनीको बिउ हो रे यो, जर्मनीको
के हो यो खास? यो
त्यो सेमी
बिउ सिमी कति कलिलो छ हेर्नु न, यो
सेमी हो, अर्कै टाइपको छ यो।
सेमी यो चाहिँ तपाईँको पकाएपछि, पकाउँदाखेरि तेलमा हालेपछि हरियो कलर।
पकाउँदा हरियो हुन्छ अरे।
ए कलर चेन्ज गर्छ।
हजुर,
दाइले हामीलाई दिनुभएको गिफ्ट टिप भन्नु
ए ए
भएको चिज लान्थ्यो नि
यताबाट।
ल
बाबुहरूले काँक्रा खाने भयो, काँक्रा त्यो चाहिँ केही पनि हुन्न है।
तिनीहरूले जेरानले
हजुरहरूकै लागि यो हेर्दा यस्तो लाग्छ।
ए
टमाटर हेर्नु कस्तो राम्रो फलेको।
काँक्रा खाने अर्ग्यानिक
ल जर्मनीको के अरे सिमी हामीलाई दाइले गिफ्ट दिनुभएको फुपू, पकाएपछि ग्रिन हुन्छ अरे यो।
जर्मन सिमी।
जियानालाई पनि हो,
घोच्छ है, घोच्छ, काँडाले घोच्छ त्यो।
जियानालाई नि हो,
गए।
ल
लाउनुहोस् जियाना।
काँडा छ उमा, काँडा छ, काँडा झार।
काँडा छ अहिले जियाना काँडा झारिदिन्छु मैले।
यसमा विषादी केही परेको छैन, सबै अर्ग्यानिक छ,
गए गए आमा
काँडा काँडा
अर्ग्यानिक हो,
केही गर्नु पर्दैन।
गए गए।
काँडा निकाल्नुपर्छ कि, यसको काँडा हुन्छ नि त पहाडको अर्ग्यानिक यसमा।
काँडा हुन्छ यो अर्ग्यानिक।
यो त घिउ
होइन, यो घिउ सेपी त अब जति नै भइहाल्यो, बजारमा पाइन्छ।
ल
ल हेर्नु न, ल जर्मन। हजुर के देख्ने, के देख्ने?
क्युकम्बर यो यहाँ हेर्नु त, यो तल।
ए
जति टिप्न मन लाग्छ टिप्नु, गिफ्ट हो हाम्रो भन्नुभएको छ।
टिप्दै आउँदा पुरै ग्रिन हाउसै खाली गर्दा फेरि त्यसले।
पार्ने यिनीहरूले फेरि
होइन दाइले त अब भइसक्यो, मैले चाहिँ टिपेँ।
आउनु भिजिट गर्नु सिजन
ल भयो दाइ, भयो, एक छाक भयो हुन्छ, ट्राई गर्नुलाई हो।
कस्तो राम्रो भयो दाइ, यत्रो धेरै टिपिदिनु भएछ त दाइले।
सिर्जना फार्ममा आएर सबैजना भिजिट
केही भएन, के घरको
ल एउटा काँक्रो ठुलो टिपेँ मैले। ल भयो दाइ, अब भयो
अरू होइन, अरू आउनु काँक्रा छ के अरे?
होइन भयो दाइ, भयो भयो
भयो भयो
होइन, आउनु तपाईँहरू जानुहुन्छ, घर पनि हुनु होला परिवार।
भयो, यहाँ छ अलरेडी दुइटा छ यहाँ त।
हो।
होइन, एउटा अलि सिप्पेको हाल्छु।
एक दुईवटा हाल्नु न।
हुन्छ त्यसो पछि ल।
भुइँमा सुतेको टिप क्या उमा, भुइँमा सुतेको
हजुर सुतेको होइन, यो ऊ भयो रहेछ, हो टिप्न पऱ्यो। यो यसो तलतिर के भएको, यो पहिलाको
हुन्छ हुन्छ हुन्छ, त्यो होइन, त्यो यस्तो यो अब बेसिजनको के अरे
त्यो होइन,
वाह वुड कटर हो तिमी, ल काटिदेऊ।
जियानाले एउटा टिप्छ अरे क्युकम्बर।
अच्छा एक्स खै त, एक्स चाहिन्छ नि यसलाई त। ए किरा छ,
मम्मी
फाल्न सिकेको थियो नि त्यसले त्यहाँ।
घोच्यो होला नि त त्यसलाई।
एउटा मेरो पनि थियो क्या
ल
ल ल यो
ड्राफ्टमा टिप।
प्लसबाट बनाउनु, पछि हाल्नुलाई गीत।
समाउनु होइन, यसो तरकारी हेरेर समाउनु, पछि हालौँ ल क्या
कृत कुरो फस्यो, कुरो निकाल्दैछौ तिमीले। अँ स्याबास, निकाल सबै निकाल। Yes good boy, good boy Krit. यता पनि छ, यहाँ पनि छ, यहाँ छ।
ए एकछिन है, ढेँडे खुर्सानी, ए ढेँडे खुर्सानी खाने मजाले।
ल अर्ग्यानिक खुर्सानी पनि आएको आएछ। खाना पच्छ ल यो खाएपछि।
यस्तो पिरो छ हिजो खाएको हामीले।
अर्ग्यानिक भेजी यो सबै अर्ग्यानिक।
ल यता
तपाईँको हातको काँक्रा के
मम्मीको टिकटक बन्दैछ, यता हाम्रो बुढाले डाइरेक्टर हो सिकाउँदै हुनुहुन्छ।
त्यहाँ जाऊ जाऊ,
यहाँ काँक्रो छ न,
बिहाइन्ड the scene है यो, behind the scene, behind the scene मम्मीले टिकटक बनाउँदै हुनुहुन्छ।
हुन्छ है, ल जाऊ ल ल मम्मी ल।
वाह वाह, टिकटक बन्दैछ यहाँ बिहाइन्ड the scene.
ल यो सिर्जना फार्मको यो फार्मै रहेछ, ग्रिन हाउसमा पुरै सबै छ, अर्ग्यानिक छ।
यहाँ कति धेरै छ के सब्जीहरू सब टिपम जस्तो भइरहेछ।
आउनु आउनु अगाडि आउनु।
गर गर आऊ म खोलिदिन्छु, रुक म खोलिदिन्छु।
कुरो निक्ल्यो मेरो नाति, बुरु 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 बुरु। आऊ बाबा आऊ, छिटो हामी गयौँ है।
यता नि रहेछ फार्म त।
मलाई झुसुरी किराले गोबी क्या
Oh, spider! Spider!
Oh my god, baby spider रहेछ यार।
होइन, बिग स्पाइडर के?
ओहो यहाँ पनि रहेछ फार्महरू।
कति त्यो हो?
खै खै ए बिग रहेछ यार।
त्यो स्पाइडर त
यहाँ जिरानले देखेछ स्पाइडर,
फोकस नभएको।
सो बिग स्पाइडर hanging.
ऊ माकुवा!
खै आमालाई देखाइदियो, यता बाहिरबाट देखाइदियो, बाहिरबाट देखाइदियो।
आमा! Look, आमा!
ए बाबा आइज, हामी गयौँ है किरित।
आमा!
ओ
यता पनि रहेछ। ए किरित
अलि स्लोली है किड, स्लोली, यहाँ स्लिपरी छ।
कति धेरै रहेछ आँखाले हेरेर नि नथाकिने। ल हिँड हिँड किरित।
ल केही पोल्युसन छैन यार यहाँको हावामा।
छोरीहरू झन् फर्स्टमा
के रहेछ?
अघिको जस्तै अघि एउटा किरा। ओहो
के?
घाँटी घाँटी फेरि सर्क्यो।
के भयो?
हामीलाई यो टमाटर चाहिँ के हो
मजाले
बाबा उता नजाऊ, किरितलाई भित्र जान नदेऊ।
टमाटर टिप्नु। यहाँ चाहिँ खुर्सानी र टमाटर
What Gianna? के छ जियाना?
सबै हरेक ठाउँमा के त्यो अर्ग्यानिक मल के कम्पोस्ट मल बनाएको लिक्विडवाला के लिक्विड फर्टिलाइजर के।
एउटा टिकल अङ्कलकोबाट एकैचोटि ल चिलाउनु थालिसक्यो मलाई जानु।
ल यहाँ बिस्तारै।
पिरो होला।
छिटो छिटो छिटो, यता के यता,
यसलाई त कुरो निकाल्दा ठिकै छ के।
छिटो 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 जाऊँ, छिटो छिटो।
कति खुसी हुन्थ्यो होला।
फुल एक्सप्लोर गरिरहेको छ यसले।
के भयो?
छिटो छिटो, फास्ट फास्ट। अँ अँ त्यो थक्यो।
घुचड्नु परिरहेको छ, उकालो भएर कि ठाडै उकालो छ नि त। छिटो ल छिटो, यसो एक्सप्लोर गर्नुपर्छ नि, हाइकिङ हो यो। ल
Why
ज्याकेट खोल जेरान, म बोकिदिन्छु, ल्याऊ। आमामा कति ठुलो चिकन हो। खै त्यो अङ्कललाई सोध्नुपर्छ कि। देख्यो जेरान, ठुलो छ। ए हल्ला नगर, यिनीहरू एग्रेसिभ हुन्छ, ऊ त एग्रेसिभ छ। हाइकिङ गरेको मजा आयो? एनिमल्स हेर्नु पनि मजा आयो? हाइकिङ गरेको मजा आएन?
नो, यस्तो फुफू है।
फोर
तर एनिमल से ये मजा आ गया, यस्तो फुफू भयो, मजा आ गया।
एनिमल्स हेरेको मजा आएछ? ल ल
उयो नर्सरी रहेछ, अनि एउटा रोजमेरी गिफ्ट अनि क्याक्टस गिफ्ट दिने क्रममा हातमा सिस्नोले पोलो
अँ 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 ल ठिक छ, पोल्नु पनि पर्छ।
झार रहेछ भनेर उफालिदिन्छु भनेको सिस्नोले चच्चै पोलो। ए रातै भएन।
यतै जा, यतै जा, के ऊ त भैँसीले के खान्छ। यहाँ चाहिँ बेबी छ, अहिले एग्रेसिभ हुन्छ मामा भैँसीहरू अहिले।
जेरन यहाँ आऊ, यहाँ छ
हेरेछ कस्तो बल।
यहाँ अन्डा पारेर रहेछ दुईटा,
यो दुइटा अन्डा पारेर रहेछ,
उता कुखुरा त्यहाँ छन्। वा
दुइटा अन्डा देखेको। जेरानलाई त माया गर्छ त्यो अघि त्यो भैँसीको बच्चाले। ए हान्छ क्या उमा कहाँ ठुलो ठुलो
पाउनेले केही गर्दैन।
नयाँ देखेर हो।
के त्यो मम्मी त यहाँ ठुलोवाला, यहाँ मम्मी ठुलोवाला हो क्या, ठुलोवाला हो क्या मम्मी।
यो सिस्नो हो, अहिलेसम्म सिस्नो देख्नु भएको थियो किन?
देखेको थिएँ सिस्नो, तर टच गरेको छैन अहिलेसम्म।
टच गर्नु त कस्तो हुन्छ, बडा मजा आउँछ,
च्याट्टै पोल्छ क्या।
बोल्छ नि। राम्रोसँग चप्पो समाउनु मैले जस्तो, यहाँ मेरो हातै फुल्लेर यस्तो हो है, झुक्केर झार भनेको त।
हेट सबै सधैँ म त
म सिस्नो त थाहा थियो त, सिस्नोको बच्चा रहेछ क्या। यो चाहिँ भोगटे हो कि अमिलो रहेछ, हेर्नु न, अमिलो रहेछ।
सिस्नोको साग खाने भए टिपेर लैजाऊ क्या, चिप्टा बनाएर।
हातले त चिप्टा भयो पर्दैन, यति कति हुन्छ क्या।
कृत उठा हेर्दै यो ल
पहिला पहिला होइन पहाडतिर हाम्रो जमानामा होइन, हुन त म पनि मधेसमै पढेको, त्यही पनि मलाई थाहा छ। यो सिस्नो छ नि, सिस्नोलाई काट्ने अनि टिचरहरूले चाहिँ टुप्पोतिर एउटा प्लास्टिक या के लगाउने होइन समाउनलाई, अनि पानी बाल्टीमा पानी राख्ने, अनि सिस्नो चोप्दै झ्याम झ्याम हान्ने। जसले होमवर्क गर्दैन, जो फेल हुन्छ, जो टिचरले भनेको मान्दैन, जो डिसिप्लिनमा बस्दैन नि, तिनीहरूलाई चाहिँ सिस्नो पानी लाउने पनिसमेन्ट चाहिँ त्यस्तो हुन्थ्यो पहिलाको जमानामा।
बुझ्यौ।
अहिले त टिचरहरूले केही गर्न पाउनुहुन्न होइन, पहिला चाहिँ सिस्नो पानी लाउने जमाना थियो क्या। स्टुडेन्टलाई चाहिँ पनिसमेन्ट भनेको सिस्नो पानी। यति छेउ त कति पिरो हुन्छ, मेरो यहाँ हेर न पोलेर रातै भयो।
ना पोल्छ।
अनि यो सिस्नो पानी पहिलाको, त्यही भएर त पहिलाको स्टुडेन्टहरू पढाइमा फेरि हाँसलाई पानी पनि खाइन्छ।
Dog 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 कृत
म पनि भित्र फेरि जाने ल, यहाँभित्र लगेर उनीहरूले केही गर्दैन।
जेरानसँग फ्रेन्ड बन्न खोजेछ कि यिनीहरू।
ल जाम, अब टाइम ओभर भयो।
तिम्रो सेन्ट लिइरहेछ के? ओ भित्र ल ल ल ल ल ल ल ल सबैलाई भित्र छिराइदियो ल। ल बेलौती टिपाइ भइरहेछ यहाँ। खै
गोदामा राख्नु।
मेरो पकेट छैन, प्लास्टिकमा हाल्नुपर्छ कि त्यो प्लास्टिकमा।
खै
कृत वेट।
यहाँ हेर्नु न, बेलायती टिपेको कस्तो गुलियो खाले सानो भयो।
सुन्नु न,
यहाँको फ्लावर त कस्तो अर्ग्यानिक हुन्छ होइन।
कस्तो
यहाँको फुलमा कस्तो बास्ना आएको यार यो उसमा।
मम्मी
आऊ बाबु आऊ, खान्न कि सुर्ती छ क्या। कृत आऊ।
ल निस्क्यो यता भयो।
कताबाट दाइ?
अब
फुल टिप्नलाई को गर्छ त्यसो?
यस्तो छ हालत फुल टिप्नको लागि।
ल है, म त चढेँ, आउने भए आउनु है, पछि त नलागोस् फेरि पछि।
उस त्यहाँ र मम्मीलाई माथि,
म आइनँ पछि त नलागोस् है।
The wheel for the bus.
Hello Palpa,
The wheel for the bus.
hello Hello Hira Pokhari.
माथि
माथि त बगानै रहेछ झन्।
भयो, म माथि जान्न, यति पुरै बगान छ कति धेरै रहेछ नि।
त्यहाँ र तिम्रो शिरमाथि पुरै बगान रहेछ। उस यस्तो छ हालत त फुल टिप्न भिरमा चढेर।
ल यस्तो एक्साइटमेन्ट,
म चढ्छु। हेलो हिरा पोखरी,
फुलकुमारीको एक्साइटमेन्ट।
हिरा पोखरी हो कि यो ठाउँको नाम?
हिरा पोखरी, हिरा पोखरी।
हिरा पोखरी, सिर्जना फार्म हिरा पोखरीमा पर्छ।
हाम्रो बुहारी यस्तो
यतिलाई त बुटोलमा 500 हुन्छ यतिलाई। कति धेरै रहेछ कि टिपेर थाकेन म त।
कति रुपियाँ हो? कति रुपियाँ हो त्यो मुठालाई?
ए भैया धेरै होइन, 100 रुपियाँमा दिन्छु, लानुहुन्छ सर?
ल लान्छु लान्छु, आउनुहोस् तल।
सर लानु।
हजुरलाई पनि लान्छु,
मेरो त दुईवटा बच्चा खान के अरे जानु मिल्दैन।
केही हुन्छ, लान्छु लान्छु, दुईवटा बच्चासँगै लान्छु ल।
यो चाहिँ लानु 100 रुपियाँमा दिन्छु, अरूले यसलाई 400-500 भन्नु, म 100मा दिन्छु।
कृत कृत, यसले त कपडा त खत्तम पार्यो हेर्ने गाउँको धुलो माटोले।
लोट्यो भने सिधै तल आउँछु होला एकैचोटि।
ल राम्रोसँग आऊ, राम्रोसँग। कृत, चिसो चिसो, गर्मी गर्मी भइरहेको छ, हिँडेर गर्मी, मौसमले चिसो।
हामीले गर्मी मौसम चिसो, हिँडेर गर्मी भएको हामीलाई। अघि सिस्नोले पोलो, अब केले पोल्छ यहाँ। ल है झर्दैछु गाइज, खुट्टै अटाउने ठाउँै देखिन कि।
ल ल,
ल
तेरि यत्तिको लागि त्यति मिहिनेत गरेको ल।
कति शीतल ठाउँ हो, कति शीतल हो। ए बसेर नजाम जस्तो भइरहेको छ।
पारी
हौ दिदी, आमा र दिदीले त्यहाँ के गर्नुभयो? धुन्दार धुन्दार धुन्दार
ल, यसैले भकिमले खाइरहेछ।
कस्तो मिठो हौ,
ल नानीलाई देऊ न, यस्तो पाउ जस्तो हुन्छ, खाऊ त खाऊ छोरी।
पाउभन्दा मिठो।
अँ आहा, यसले किन थुकेछ?
उहाँ हेर्नु न भकिमलेको झुप्पा उतापट्टि कत्रो मोटो। खास यो पाकेपछि कालो हुन्छ क्या।
यस्तो छ हालत, पुरै धुलो मैलो भएको यो।
ए
यहाँ टन्नै हालिएछ अर्ग्यानिक तरकारीहरू फार्मको। यो भकिमलो चाहिँ लास्ट अमिलो रहेछ। ल कुडकुडाउँदो रहेछ दाँत यार। खुसी भएछ यो त, ह्याप्पी भएछ, ह्याप्पी। छिटो ए बा। ल हामी बसेको रिसोर्ट पनि आइपुग्यो। ल रिसोर्ट आइपुग्यो, अहिले बाटो फर्किने हामी।
धेरै रमाइलो लाग्यो मलाई त, धेरै रमाइलो।
रिसोर्ट यही हो सिर्जना फार्म। भ्युजहरू नि त बबाल छ भ्युज। जाडो छ तर यहाँ चाहिँ हल्का चिसो छ मौसम, चिसो छ। भवनहरू बन्दैछ, बाटो ठिकै छ, राम्रै छ। अलि हल्का फुल्का अफरोड त छ, बाटो राम्रो छ। स्लोली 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 स्लोली, ओह्रालो छ, लोड चाहिँ त्यो अहिले हेर त। ल
गुलाबी साप भएको
आजलाई ब्लग यति नै, यहाँसम्मको ब्लग यति नै। अब फेरि भेटौँला, आउनु होला। सिर्जना फार्म राम्रो छ।
यस्तो त उयो पनि हुन्छ डिनाको बेहोरा।
आजलाई यति नै ब्लग, बाई बाई।
मेरो यहाँ फोटो खिचौँ न, फार्मको फोटो खिचौँ फुपू।
सिर्जना फार्मबाट bye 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 bye.
उता राख्नु गाडी,
ल आउँछ है, आऊ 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 छिटो हो, आफ्नै तालमा आऊ, हल्का पेट तानेर आऊ है।
यहाँनिर आइस घुम्छु है म।
ल ल, हालत खराब भयो। रोड चाहिँ लास्टै अफरोड रहेछ, ओह्रालो न ओह्रालो, एकदम ओह्रालो। म्याडमहरूलाई हिँड्नु परेछ, आफ्नो यहाँ पसिना निक्लेछ। कृत आएन, हिँड्न परेछ, हिँड्न परेछ।
बाटो आयो।
सबैलाई वेट गर न, अरू अरू खै
ट्राफिक बन्द भयो।
हामी हिजो आउँदाखेरि चाहिँ पाल्पातिरबाट आइयो, अनि यताबाट डुम्रे निक्लिन्छ, सर्टकट हुन्छ भनेर यो बाटो अफ रोड आएको, लास्टै गाह्रो रहेछ। म चाहिँ हिँड्दै आएको छु, यहाँ ड्राइभर साहबले हिँडाउनु भयो मलाई। अब
गाडीको ग्राउन्ड क्लियरेन्स छैन।
अरू फुपू ज्योति जेरान हिँड्दै आउनुभयो उतातिर, म पनि हिँड्दै आएको। अनि यहाँ कृत जियाना, कृतिमा, कृतिमाको बाबा।
जियाना।
ए, यसले त ढोका खोल्यो।
ए यसलाई ढोका खोल्नु।
अनि अझै 2 किलोमिटर अफ रोड छ अरे।
ढोका खोल्नु पर्छ नि, थाहा भयो। एकजना ज्योतिलाई बसालिदिनु पर्ला एकछिन। ज्योतिलाई बसाल्नु पर्यो।
2 किलोमिटर अफ रोड हो, 2 किलोमिटर चाहिँ, तर सिजीको बाटो आउँछ, त्यसपछि चाहिँ बाटो राम्रै छ भन्नुभएको थियो त्यहाँ होटेलमा, सृजना फार्ममा।
ज्योतिलाई बसाल्ने कि मम्मीलाई बसाल्ने थाहा छैन। 2-3 किलोमिटर खराब छ भन्छ कि उसले।
त्यही त। अब त ठिकै छ, मजाले बिहान खाएको पस्ने भयो मेरो चाहिँ।
बटर खाँदै यति।
बटर खाएको थिएँ, यति बटर खाएको थिएँ, सब पत्ला जस्तो छ, ढकार पनि आइरहेछ।
ल चल्नु पर्छ, बन्द गर।
हिँड्दा हिँड्दा थाक्यो न आमताले। अझै हिँड्नु छ मलाई, आधी घन्टा जति हिँड्नुपर्छ। कति हिँड्नुपर्छ अझै? धेरै त छैन होला अब त।
अब धेरै छैन, अब हिँड्ने होइन कि, अब यो अलिकति यो बाटो नछुने भए त बसालै जान हुन्छ नि, बाटो छुने भएर त हो नि।
अब आउनु थालेछ। यस्तो रातो माटो सिधै ओह्रालो ओह्रालो अनि यता उकालो।
आऊ आऊ आऊ, अगाडि आउन। ल कहाँ गयो यिनीहरू थाहा छैन, बाटो अफरोड भएर झार्दै हिँडेको कहाँ पुग्यो यार, छैन थाहै छैन, थाहै छैन। ओ उमा हो, बोलाउनु पऱ्यो है, सुन्दै सुन्दैन, कहाँ कुन घुम्तीमा छ यार यिनीहरू। ओ उमा हो, वाटरफल आएछ। ल गाडी अगाडि रेस्ट गराएको छु क्या, गाडीलाई रेस्ट गराएको छु।
किरितलाई लिएर हुन्छ नि पानी खेल्दा।
पर्दैन, ढिलो हुन्छ अहिले।
होइन, पौडी खेल्न खोज्दैछ, पौडी खेल्न खोज्छ।
यहाँबाट पनि त्यति माथि जान खोज्यो। फाइनली फुटाल्नु भयो।
के कुराले
किलो।
आउन?
फोटो भने चाहिँ
ल ल ल ल